तपाईको उपवासको उत्तर किन रोकिएको छ भन्ने विषयलाई आजको दिनमा परमेश्वरको वचन अनि उहाँको उपस्थितिबाट हामी केही कुरालाई सिक्नेछौँ। मेरो प्रिय मित्रहरू, तपाईहरू धेरैजना परमेश्वरको महिमाको लागि, आफ्नो जीवनमा परमेश्वरको आशिषको लागि धेरै उपवास बस्नुभएको छ। धेरैजनाले आफ्नो जीवनलाई परमेश्वरको हातमा समर्पण गर्नुभएको छ, तरै पनि तपाईको जीवनमा परमेश्वरबाट त्यो महिमित उत्तर नआएको कारणले गर्दै तपाई निराश हुँदै हुनुहुन्छ भनेदेखि आजको दिन यो वचन तपाईहरूको लागि हो मेरो प्रिय मित्र। किनभने जब परमेश्वरको उपस्थितिमा हामी जान्छौँ, परमेश्वरसँग हामी प्रार्थना गर्छौँ, हाम्रो अर्जबिन्तीहरूलाई टक्र्याउने काम गर्छौँ र पनि हाम्रो जीवनमा परमेश्वरको एउटा प्रार्थनाको उत्तर आउँदैन भनेदेखि, हामीले चाहेको कुरा हाम्रो जीवनमा हुँदैन भनेदेखि हामीलाई निराशाले छाउँछ। अनि शैतान यही नै चाहन्छ, तपाईँ र म निराश भएको, तपाईँ र मैले आफ्नो जीवनलाई परमेश्वरको हातमा नराखिकन आफ्नै इच्छामा, आफ्नै योजनामा छोडेको ऊ चाहन्छ। त्यसकारण आजको दिन तपाईँलाई निराश बनाउनको लागि, तपाईँलाई दुर्बल बनाउनको लागि, अनि तपाईँलाई उपवास नबस्नको लागि, प्रार्थना नगर्नको लागि, बाइबल अध्ययनमा मन नलाग्नको निम्ति तपाईँको निम्ति शैतानले एउटा पासो थापिरहेको छ। तर मेरो प्रिय मित्र, परमेश्वरको वचनले भनेको छ, तपाईँको प्रार्थनाको उत्तर कहिले पनि खेर जाँदैन, तपाईँले गरेको मेहनत कहिले पनि खेर जाँदैन भनेर परमेश्वरको वचनमा लेखेको हामीले थाहा गर्दछौँ। हामी सबैजना येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू हौँ। ख्रीष्टको वचनको सामर्थ्यले, ख्रीष्टको रगतले तपाईँ र मेरो जीवनमा धेरैवटा कुरालाई परिवर्तन गरेको छ। हिजोको दिनलाई हेर्नुहोस्, आजको दिनलाई हेर्नुहोस्, भोलिको दिनलाई तपाईँको निम्ति परमेश्वरको योजना छ भनेर बाइबल धर्मशास्त्रले लेखेका हामीले थाहा गर्दछौँ। तर मेरो प्रिय मित्र, किन उपवासको उत्तर आएन, किन प्रार्थनाको उत्तर आएन त भन्दै गर्दा आज कुनै एउटा हामी विषयहरूलाई सिक्नेछौँ कि जुन विषयहरू तपाईँको जीवनमा एकचोटि तपाईँले निहालेर हेर्नुहोस्, जुन विषयलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गरेर हेर्नुहोस्, कतै तपाईँ चुक्दै पो हुनुहुन्छ कि। मेरो प्रिय मित्र, वचनको ज्योति च्यानलमा आज तपाईँ हुनुहुन्छ भनेदेखि यस च्यानललाई तपाईँले एक लाइक, एक सब्सक्राइबर अनि एक सेयर गरिदिन अनुरोध गर्न चाहे, किनभने यस्तै आशिषमय भिडियोको निम्ति यो च्यानल तपाईँहरूसँग समर्पित छ र परमेश्वरको महिमा तपाईँको जीवनमा ल्याउनको लागि र तपाईँहरूको कारण हाम्रो वचनको ज्योति च्यानल परमेश्वरको राज्य र अरू धेरै मानिसहरूसँग पुग्नको लागि तयार हुँदैछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको प्रार्थनाको उत्तर किन आएन त भन्ने कुरालाई आजको दिनमा केही कारणहरूलाई हामी जान्नेछौँ। विशेष गरी उपवास चाहिँ परमेश्वरलाई बाध्य बनाउने एउटा माध्यम होइन मेरो प्रिय मित्र। तपाईँ उपवास बस्नुभयो, अब परमेश्वरले बाध्य भएर तपाईँको प्रार्थनाको उत्तर दिनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले कहिले पनि सिकाउँदैन। बाइबलले हामीलाई एउटै कुरा जनाएको छ, तिमीहरू उपवास बस, किनभने तिम्रो परमेश्वरसँग तिमीले माग्दै गर्दा उहाँले तपाईँ र मलाई दिनुहुन्छ भन्ने कुरा बाइबलले सिकाएको हामी पाउँछौँ। जब लुकाको पुस्तक 22 अध्याय जसको 42 पदमा तपाईँ जानुहुन्छ नि, यहाँ यसरी लेखेको छ, मेरो इच्छा होइन परमप्रभु, तर तपाईँकै इच्छा पुरा होस् भनेर लेखेको छ। प्रभु येशू ख्रीष्ट आफैले पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस्। अनि हामी उपवास बस्दै गर्दा, हामी प्रार्थनामा परमेश्वरसँग कुनै पनि कुरा माग्दै गर्दा हामीले यो भन्न सक्दैनौँ, प्रभु तपाईँले मेरो इच्छालाई पुरा गर्नै पर्छ, मैले चाहेको पुरा हुनै पर्छ, मैले भनेको पुरा हुनै पर्छ भन्ने कुराहरू होइन। तर तपाईँ र मैले बोल्नुपर्ने कुरा चाहिँ, प्रभु म उपवास बस्छु, म प्रार्थना गर्छु, तपाईँ मेरो प्रार्थनाको उत्तर सुनिकन आशिष दिन सक्नुहुन्छ, तपाईँ मेरो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ भनिकन हजुरले आफ्नो परमेश्वरसँग घोषणा गर्न सक्नुहुन्छ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको र बाइबलबाट हामी यो अनुग्रहलाई पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, हामी दुर्बल मानिसहरू छैनौँ। तपाईँको जीवनमा परमेश्वर काम गर्न चाहँदै हुनुहुन्छ, तर तपाईँको इच्छा अनुसार होइन, परमप्रभुको इच्छा अनुसार। आज धेरैजना मानिसहरू यो गलतफहमीमा बसिरहेका छन् कि परमेश्वर मेरो इच्छामा काम गर्नुहुन्छ। होइन मेरो प्रिय मित्र, हाम्रो इच्छामा यदि परमेश्वरले काम गर्नुभयो भने हामी लड्छौँ, हामी चुक्छौँ, हामी ढल्छौँ। तर यदि परमेश्वर हाम्रो इच्छामा होइन, उहाँको इच्छामा काम गर्नुहुन्छ भनेदेखि नि हामी कहिले पनि लड्दैनौँ, हामी कहिले पनि चुक्दैनौँ, हामी कहिले पनि ढल्दैनौँ भनेर बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको पाउँछौँ। त्यसकारण आजको दिन म हजुरहरू हरेकको जीवनमा यही आशिषलाई बोल्न चाहे, तपाईँले आफ्नो इच्छा होइन परमेश्वरको इच्छामा जिउन सुरु गर्नुहोस्। दोस्रो कुरालाई हामीले हेर्छौँ भनेदेखि चाहिँ गलत उद्देश्य अथवा गलत जीवनशैलीको कारणले गर्दै गर्दा नि हाम्रो उपवासको उत्तर रोकिएको हुन सक्छ मेरो प्रिय मित्र। बाइबलमा यशायाको पुस्तक 58 अध्यायमा तपाईँले गएर हेर्नुभयो भने इस्राएलीहरूलाई चाहिँ उपवास बस्नको निम्ति परमेश्वर एउटा विधि तोकिदिनु भएको हामी देख्दछौँ। अनि त्यहाँनिर गएर तपाईँले हामी हेर्छौँ भनेदेखि चाहिँ परमेश्वरले त्यहाँनिर भने त हामी चाहिँ उपवास बसेका छौँ, प्रभु तपाईँले किन देख्नुहुन्न भनेर इस्राएलीले बोलेको कुरा हामी त्यहाँनिर सुन्न पाउँछौँ। आज तपाईँ र मेरो पनि प्रश्न यही हो, प्रभु म उपवास बसेँ, म प्रार्थना गरेँ, मैले आफूले आफूलाई नम्र तुल्याएँ, तर प्रभु तपाईँले मलाई किन उत्तर दिनु भएन? तपाईँको प्रश्न नै त्यही होला। अनि आजको दिन परमेश्वर तपाईँसँग भन्दै हुनुहुन्छ, परमेश्वरले जवाब दिनुभएको कुरा चाहिँ परमेश्वर तपाईँ र मेरो जीवनशैली हेर्दै हुनुहुन्छ। तपाईँ कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ, कसरी जिउँदै हुनुहुन्छ, तपाईँको परमेश्वरले मेरो परमेश्वरले देख्नुहुन्छ। वास्तवमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ उपवास भनेको चाहिँ परमेश्वरलाई बाध्य बनाएर परमेश्वर हामीले भनेका कुरा चाहिँ परमेश्वरले नदिउनु भन्ने कुरामा हामी उहाँलाई बाध्य बनाउने एउटा माध्यम होइन मेरो प्रिय मित्र। बाइबलले भन्छ तिमीहरू दिन प्रतिदिन झगडामा बितिरहेको छ, तिमीहरू अरूलाई अन्याय गर्दैछौ, तिमीहरूको जीवन चाहिँ एकदमै स्वार्थमय जीवन भइरहेको छ, अनि यस्तो उपवास बसेर तिमीले परमेश्वरबाट आशिष पाउँछौ भनेर लेखेको हामीले पाउँछौँ। जब तपाईँ यशैयाको पुस्तक 58 अध्यायको 3 पदमा जानुहुन्छ नि, यहाँ यसरी लेखेको छ, तिमीहरूको उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ भनेर लेखेको छ। अनि आजको दिन म तपाईँहरूलाई यो उत्साह दिन चाहे मेरो प्रिय मित्र, आज तपाईँको उपवासमा तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँको उपवासमा तपाईँ कस्तो जीवन जिउँदै हुनुहुन्छ? तपाईँको उपवासमा तपाईँ आफ्नो इच्छा जिउँदै हुनुहुन्छ कि परमेश्वरको इच्छा जिउँदै हुनुहुन्छ? किनभने हाम्रो परमेश्वरले हामीलाई सिकाउन खोज्नु भएको, उहाँले हामीलाई दिन खोज्नु भएको ठुलो शिक्षा चाहिँ के हो त भन्दा नि, उपवास भनेको चाहिँ खाली पेट बस्नु मात्रै होइन मेरो प्रिय मित्र, तर हृदयदेखि नै शुद्ध भएर परमेश्वरको निम्ति जिउने दिन चाहिँ उपवास हो भनेर बाइबलले सिकाउँछ। तपाईँको उपवास यस्तै भएको छ कि तपाईँको उपवास छाक छोड्ने मात्रै भएको छ, चिया खाने मात्रै भएको छ, फलफुल खाने मात्रै भएको छ कि परमेश्वरको इच्छा अनुसार जिउने भएको छ? वास्तवमा परमेश्वरले चाहिँ मेरो प्रिय मित्र, हाम्रो मुखले हामीले के प्रार्थना गर्छौँ भन्ने कुराले मात्र फरक पार्दैन, तपाईँ त्यो दिन कसरी जिउनुहुन्छ, तपाईँको उद्देश्य के हो भन्ने कुराले पनि फरक पार्छ। किनभने हाम्रो परमेश्वर त हृदय जान्ने परमेश्वर हुनुहुन्छ नि त। तपाईँको परमेश्वर मेरो परमेश्वर त हृदयका कुरालाई जान्ने, हृदयका कुराका ज्ञाता परमेश्वर हुनुहुन्छ भने हामी कसरी यो भन्न सक्छौँ, प्रभु तपाईँले मेरो प्रार्थनाको उत्तर दिनु भएन? हामीले बोल्नुपर्ने कुरा त यो हो नि, प्रभु म कतै चुकेँ कि, म कता बिराएँ कि, प्रभु मलाई क्षमा गर्नुहोस्, किनभने म तपाईँसँग नम्र हुन आएको छु। वास्तवमा एउटा क्रिस्चियन जीवनको उपवास भनेको चाहिँ आफूलाई नम्र बनाउनु हो भनेर बाइबलले लेख्छ। एउटा क्रिस्चियन जीवनको उपवास भनेको चाहिँ तपाईँले आफ्नो जीवन परमेश्वरमा समर्पण गर्नु हो भनेर बाइबलले लेखेको पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ जहाँ भए तापनि, जस्तै सुकै परिस्थितिमा रहे तापनि, यदि तपाईँको उपवासको उत्तर आएको छैन, प्रार्थनाको उत्तर आएको छैन भने तपाईँले यो कुरालाई आफ्नो जीवनमा एकचोटि जाँच्न सक्नुहुन्छ। तेस्रो कुरालाई हामी हेर्छौँ भनेदेखि चाहिँ परमेश्वरले उत्तर दिनु अगाडि नै हाम्रो हृदयलाई चाहिँ परिवर्तन गर्न चाहनुहुन्छ भनेर बाइबलले सिकाउँदछ। उहाँ उत्तर दिन चाहनुहुन्छ, तर त्यो उत्तरको साथसाथै तपाईँ मेरो जीवन पनि परिवर्तन होस् भन्ने कुरा चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि आजको दिन हामी हरेकको जीवनमा परमेश्वर एउटा आदर, एउटा महिमा अनि एउटा सम्मानका कुरालाई ल्याउन चाहनुहुन्छ। उहाँ तपाईँ र मेरो जीवनमा विजय ल्याउन चाहनुहुन्छ, उहाँ तपाईँ र मेरो जीवनमा छुटकारा ल्याउन चाहनुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले सिकाउँदछ। त्यसकारण तपाईँको हृदय परिवर्तन गर्न तपाईँ चाहनुहुन्छ कि चाहनुहुन्न? यदि चाहनुहुन्छ भनेदेखि चाहिँ बाइबल धर्मशास्त्रले हामीले यसरी बुझाएको हामीले देख्न पाउँदछौँ। यदि तपाईँ र मेरो जीवनमा नि हामी गलत काममा छौँ, गलत विचारमा छौँ, गलत योजना बनाउँदैछौँ भनेदेखि तपाईँ र मैले भन्नुपर्ने कुरा चाहिँ प्रभु यो कुरा मेरो जीवनबाट हटाउनुहोस्, मेरो गलत इच्छालाई हटाउनुहोस्, मेरो गलत विचारलाई हटाउनुहोस्, मेरो गलत उद्देश्यलाई हटाउनुहोस्। जब तपाईँ यसरी परमप्रभुसँग प्रार्थना गर्नुहुन्छ नि तपाईँको उपवास वास्तवमा सफल हुन थाल्छ, तपाईँको जीवन परिवर्तन हुन थाल्छ, तपाईँको सोच्ने तरिका, तपाईँको जिउने तरिका अनि तपाईँको हिँड्ने तरिका परिवर्तन हुन्छ भनेर बाइबलले सिकाउँदछ। जब तपाईँको यो जीवन परिवर्तन हुन्छ नि त्यसपछि तपाईँको प्रार्थनाको उत्तरलाई, तपाईँको उपवासको उत्तरलाई कसैले पनि छेक्न सक्दैन अथवा रोक्न सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, बाइबलमा धेरैजना यस्ता योद्धाहरूको जीवनलाई भेट्नुहुन्छ जसले उपवास बसेका छन् अनि त्यो उपवासमा के गरेका छन्, उनीहरूले भाङ्रा लगाए, खरानी धसे भनेको छन्। अनि यसले के जनाउँछ त मेरो प्रिय मित्र, भाङ्रा र खरानीले के भन्छ, म के पनि होइन रहेछ प्रभु, मेरो इच्छा के पनि होइन रहेछ। राजाले भाङ्रा लगाएको छ, राजाले खरानी धसेर बसेको छ। भन्नुको अर्थ उसले सम्पूर्ण जीवनलाई त्यागेर, उसको सुख, शैल, आराम, चैन सब कुरालाई त्यागेर ऊ नम्र भएको छ। अनि वास्तवमा परमेश्वरले खोजेको चाहिँ नम्रता हो मेरो प्रिय मित्र। तर तपाईँ र मेरो प्रार्थना कस्तो हुँदैछ, तपाईँ र मेरो उपवास कस्तो हुँदैछ? के हामी एक दिनको लागि मात्रै हामी उपवास बसिरहेका छौँ, के एकै छाक मात्रै भोजन छोडिरहेका छौँ, बिहान उठ्छौँ, नुहाउँछौँ, टाउकोमा तेल हाल्छौँ है, प्रार्थनामा घुँडामा बस्छौँ, प्रार्थना गर्छौँ, बाइबल अध्ययन गर्छौँ, वास्तवमा यही मात्र उपवास हो कि तपाईँको जीवन तपाईँले साँच्चै परिवर्तन गर्दै हुनुहुन्छ? यो महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। त्यसकारण परमेश्वर कहिलेकाहीँ चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो परमेश्वरको के प्रार्थनाको उत्तर चाहिँ हाम्रो हातमा होइन, परमेश्वरको हातमा हुन्छ भन्ने कुरालाई हामीले समर्पण गरिदिनुपर्छ। जब तपाईँ यसरी जिउन थाल्नुहुन्छ नि मेरो प्रिय मित्र, यसले साँच्चै नै विजय ल्याउँछ। किनभने दानियलको पुस्तक 10 अध्यायको 12 पदमा गएर तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँनिर दानियललाई स्वर्गदूतले आएर भनेको एउटा महत्त्वपूर्ण कुरा छ, दानियल तिमी जुन दिन उपवास बसेका छौ त्यसै दिन तिम्रो प्रार्थनाको उत्तर आएको थियो, तर बिचमा कता शैतानले रोकिदिएको छ। हामी यो कुरालाई थाहा गर्न सक्छौँ, तपाईँको प्रार्थनाको उत्तर नि रोक्नलाई शैतान तम तयार छ। तर हामीले के भन्दैछौँ, प्रभु मेरो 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 भन्दै गर्दा त्यसले झन् ढिला हुन सक्दछ। तर यदि तपाईँले त्यो कुरालाई परमेश्वर तपाईँको हातमा खडा गर्छु, तपाईँको हातमा राख्छु, तपाईँलाई जस्तो इच्छा लाग्छ प्रभु त्यस्तै गर्नुहोस् भन्नुभयो भने के हुन्छ? परमेश्वरले आफ्ना दूतहरूलाई खडा गर्नुहुन्छ, तपाईँसँग बातचित गर्नुहुन्छ। मेरो छोरा कति नम्र छ, मेरो छोरी कति नम्र छ, जो प्रार्थना गरिरहेको छ उसको आफ्नो इच्छा र योजना भन्दा पनि मेरो इच्छा खोज्दैछ भनिकन परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, बदल्न सक्ने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, महिमा ल्याउन सक्ने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, विजय ल्याउन सक्ने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ नि हामी किन निराश हुने, हामी किन दुर्बल हुने? तपाईँलाई बनाउनु हुने, तपाईँलाई बचाउनु हुने, तपाईँलाई सृष्टि गर्नुहुने, तपाईँलाई मिलाउनु हुने तपाईँको महान परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यसकारण दानियललाई उत्तर दिने परमेश्वर तपाईँलाई पनि उत्तर दिनुहुन्छ। दानियललाई आशिष ल्याउने परमेश्वर तपाईँको जीवनमा पनि आशिष ल्याउन सक्नुहुन्छ। त्यसकारण म हजुर हरेकको जीवनमा यही आशिषलाई बोल्न चाहे, तपाईँको परमेश्वर दुर्बल परमेश्वर होइन, तपाईँको परमेश्वर असमर्थ परमेश्वर होइन, तपाईँको परमेश्वर हारेको परमेश्वर होइन, उहाँ त विजय र सामर्थ्य परमेश्वर हुनुहुन्छ भनेर बाइबल धर्मशास्त्रमा लेखेका हामीले पाउँछौँ। त्यसकारण म हजुरलाई यो उत्साह दिन चाहे, बदलाव ख्रीष्टको रगतमा छ, बदलाव परमेश्वरको उपस्थितिमा छ। उहाँ बदल्न सक्नुहुन्छ अनि उहाँले सबै कुरालाई नयाँ पार्नुहुन्छ भनेर बाइबल धर्मशास्त्रमा लेखेका हामीले पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, अर्को महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको उत्तर होइन मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्दै गर्दा उत्तर स्वतः परमेश्वरको वचनद्वारा आउँछ भन्ने कुरालाई हामीले जान्नुपर्दछ। मेरो प्रिय मित्र, परमेश्वर हामीसँग कतिपल्ट कसरी बोल्नुहुन्छ भन्ने कुरा हामी नबुझौँला, तर परमेश्वर हामीसँग वचनद्वारा बोल्नुहुन्छ। वचनले हामीलाई सिकाउँदै गरेको कुराहरू चाहिँ के हो त भन्दा, केही समय तिमीले पर्खिनुपर्छ, तिम्रो जीवनमा केही कुरालाई सुधार्नुपर्छ। जब तपाईँ बाइबल पढ्नुहुन्छ, पाप नगर भनेर लेखेको भेट्नुहुन्छ, झुट नबोल भनेर लेखेको हुन्छ, अरूलाई अन्याय नगर भनेर लेखेको भेट्नुहुन्छ भने तपाईँलाई के लाग्दैछ? यो वचनमा यसै लेखियो होइन मेरो प्रिय मित्र, परमेश्वर तपाईँको जीवनमा त्यो कुरा सुधार्न चाहनुहुन्छ। परमेश्वर त्यो कुरा मेरो जीवनमा सुधार्न चाहनुहुन्छ। मैले बोलीमा, मेरो जियाइमा, मेरो हेराइमा मैले परिवर्तन गर्न सुरु गर्नु पर्यो। अनि यो चाहिँ वास्तवमा परमेश्वरको वचनको एउटा महत्त्वपूर्ण आज्ञा अथवा एउटा भाग हो भन्ने कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। त्यसकारण हजुरहरू जहाँ पनि हुनुहुन्छ, जस्तैसुकै पनि परिस्थितिमा हुनुहुन्छ अनि तपाईँको उपवासको प्रार्थनाको उत्तर रोकिएको छ भने तपाईँले यो कुरालाई विचार गर्नुहोस्। तपाईँको परमेश्वर तपाईँलाई हेर्दै हुनुहुन्छ, उहाँ तपाईँको बाटो तयार पार्दै हुनुहुन्छ। तर यति हो, तपाईँले आफ्नो जीवनलाई चाहिँ सुधार्नु गर्नुपर्छ, तपाईँको बोली र व्यवहारलाई चाहिँ सुधार गर्नुपर्छ। आज धेरैजना प्रभुका जनहरू 40 दिन उपवास बसेको, 365 दिन उपवास बसेको, एक हप्ता उपवास बसेको भनेर दैनिक रूपमा उनीहरू उपवास बस्दै गरेको सुन्छौँ। तर धेरैको जीवनमा निराशा छ। धेरैजनाको जीवनमा कतिजनालाई लाग्छ मैले मेरो प्रार्थनाको उत्तर पाइनँ। मेरो प्रिय मित्र, तपाईँको जीवन बदल्नु परमेश्वरको योजना हो, किनभने उत्तर परमेश्वरको हातमा छ। उहाँले तपाईँको निम्ति कुनै पनि कुरा नराम्रो गर्नुहुन्न, उहाँले तपाईँको खाँचोलाई, तपाईँको आवश्यकतालाई पुरा गर्नुहुन्छ भनेर बाइबल धर्मशास्त्रमा प्रष्ट लेखेको पाउँदछौँ। तर जबसम्म तपाईँले आफ्नो जीवनलाई बदल्नुहुन्न नि, तबसम्म चाहिँ तपाईँले उत्तरलाई पाउनुहुन्न। उदाहरणको लागि तपाईँले आइफोन चलाउने भने त्यसको लागि तपाईँले तयार गर्नु पऱ्यो नि त, आइफोनका सबै कुरा चलाउन सक्ने त तपाईँ हुनु पऱ्यो नि। त्यसको लागि तपाईँसँग शिक्षा चाहियो, ज्ञान चाहियो र त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा नि तपाईँसँग आइडिया त चाहिन्छ नि। त्यसै गरी परमेश्वरको आशिष चलाउनको लागि पनि तपाईँसँग परमेश्वरको आशिषलाई चलाउन सक्ने सामर्थ्य त चाहियो नि, त्यो योग्यता चाहियो नि। त्यो योग्यता के हो? नम्रता, पवित्रता अनि सिद्धता भनेर बाइबलले लेखाउँदछ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु कि तपाईँको जीवनलाई नि प्रार्थनाको जीवन बनाउनुहोस्, तपाईँको जीवनलाई नम्र जीवन बनाउनुहोस्, तपाईँको जीवनलाई परमेश्वरको व्यवस्था पालन गर्ने जीवन बनाउनुहोस्। र आफ्नो इच्छा होइन, आफ्नो अहङ्कार, आफ्नो घमण्ड होइन, तर परमेश्वरको आदरमा जिउने जीवन तपाईँले जब बनाउनुहुन्छ भने तपाईँको प्रार्थनाको कुनै पनि उत्तर रोकिँदैन। बाइबलमा हेर्नुहोस् त, संसारमा हेर्नुहोस् त, मण्डलीमा हेर्नुहोस् त, कतिजना मानिसहरूको गवाही छ, परमेश्वरले मेरो जीवनमा कति ठुलो ठुलो काम गर्नुभयो, मेरो रोगबाट छुटकारा दिनुभयो, मेरो समस्याबाट मलाई विजय दिनुभयो, मेरो हारका कुरालाई परमेश्वरले विजयमा लानुभयो। धेरै मानिसहरू गवाही बोल्दैछन् त भने के उहाँ तपाईँ र मसँग काम गर्नुहुन्न? गर्नुहुन्छ मेरो प्रिय मित्र। के उहाँले तपाईँ र मेरो जीवन बदल्नुहुन्न? बदल्नुहुन्छ मेरो प्रिय मित्र। तर यति हो कि हामीले हाम्रो जीवन बदलेका छौँ, कि हामीले हाम्रो स्वभावलाई बदलेका छौँ? बदलेका छैनौँ भनेदेखि चाहिँ आजदेखि बदल्नलाई सुरु गर्नुहोस् मेरो प्रिय मित्र। उपवासको उद्देश्य चाहिँ परमेश्वरसँग सम्बन्धलाई गहिरो बनाउनु हो मेरो प्रिय मित्र। उपवास बस्नु भनेको आशिष पाउनु मात्रै होइन, उपवास बस्नु भनेको चाहिँ तपाईँको जीवन र ख्रीष्टको जीवनलाई एक बनाउनु चाहिँ उद्देश्य हो मेरो प्रिय मित्र। यो उद्देश्यमा के तपाईँ आफूले आफूलाई तयार पार्दै हुनुहुन्छ? उपवास भनेको केवल नि तपाईँको समस्याको समाधान मात्रै होइन है। उपवास भनेको तपाईँ सपिङ मलमा गएर मलाई यो यो चाहिन्छ भनेर तपाईँले लिस्ट दिनुहुन्छ अनि उहाँले लिस्टबाट झिकेर तपाईँलाई सामान दिनुहुन्छ, त्यो मात्रै होइन मेरो प्रिय मित्र। वास्तवमा उपवास भनेको चाहिँ त प्रभु मेरो जीवनमा के प्रभु तपाईसँग के चाहनुहुन्छ भन्ने कुरा हो। तपाईसँग आज प्रभु के खोज्दै हुनुहुन्छ, तपाईँको जीवनमा प्रभुले के कुरा चाहँदै हुनुहुन्छ, परमेश्वर तपाईँलाई कसरी आफ्नो जीवनमा परिवर्तन गर्न चाहँदै हुनुहुन्छ, परमेश्वरले तपाईँको परिस्थितिहरूलाई कसरी मिलाउन चाहँदै हुनुहुन्छ, यो कुरा जान्नुपर्छ मेरो प्रिय मित्र। यो कुरालाई तपाईँले घोषणा गर्नुपर्छ, प्रभु अब तपाईँको इच्छा र तपाईँको योजना अनुसार म मेरो जीवनलाई परिवर्तन गर्न तयार छु। जुन दिन तपाईँले यो कुरालाई घोषणा गर्नुहुन्छ नि, त्यसै दिनदेखि तपाईँको प्रार्थनाको उत्तर आउन सुरु हुन्छ। मेरो प्रिय मित्र, मैले पाएको छु। म एउटा सेवक भएँ, मलाई परमेश्वरले एउटा पास्टरी अभिषेकमा खडा गर्नुभयो, परमेश्वरको आदर र महिमामा उहाँले बढाउनु भयो। यसरी नै बेथेल टिभी, वचनको ज्योति जस्ता च्यानलहरूमा परमेश्वरले बोल्ने एउटा अवसर दिनुभयो। तपाईँहरू जस्तै गरी देश र विदेशमा रहेका सम्पूर्ण प्रभुका जनहरूसँग प्रभुको आशिषलाई बाँड्ने एउटा सानो मौका दिनुभएको छ। यो त्यसै पाएको होइन, यो परमप्रभुको अनुग्रह हो मेरो प्रिय मित्र। मेरो बल, क्षमता र शक्तिले यो कुरा सम्भव थिएन, तर प्रभुको उपस्थितिले मलाई आज तपाईँसँग पुर्याउनु भएको छ। तपाईँको बिचमा, तपाईँको जीवनमा आशिषलाई घोषणा गर्ने, तपाईँको बन्धनलाई तोड्ने र तपाईँको जीवनमा प्रभुको अभिषेकलाई बोल्ने सामर्थ्य परमेश्वरले मलाई खडा गर्नुभयो। यो के कारण? परमेश्वरको उपस्थितिको कारण। मैले मेरो परमेश्वरलाई भनेको, प्रभु यो जीवन चाहिँ तपाईँको इच्छा अनुसार चलाउनुहोस्, यसमा मेरो योजना होइन, तपाईँको योजना पुरा गर्नुहोस्। जुन दिन जुन घडी मैले यो कुरालाई बोलेँ नि, मेरो परमेश्वरले तपाईँले मेरो जीवनमा काम गर्न सुरु गर्नुभएको छैन। आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो कमजोरी यो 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 हो, थाहा छ उहाँलाई, तर तपाईँ आफ्नै मुखले भन्नुहोस्, प्रभु म झुट बोल्छु, म नराम्रो कुरा गर्छु, नराम्रो कुरा हेर्छु, नराम्रो कुरा खान्छु, नराम्रो ठाउँमा जान्छु, यो यो कुरालाई चाहिँ प्रभु तपाईँले आज मेरो जीवनबाट हटाउनुहोस्। यो तपाईँको जीवनको परिवर्तन हो मेरो प्रिय मित्र। प्रार्थनाको उत्तर आउँछ नै आउँछ, तपाईँको जीवनमा आशिष आउँछ नै आउँछ, तर त्यो आशिषलाई सम्हाल्नको लागि, त्यो आशिषबाट भएर तपाईँ प्रभुको आदर गर्नको लागि तपाईँले आफ्नो जीवनलाई परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आफ्नो इच्छामा होइन, परमेश्वरको इच्छामा आफ्नो जीवनलाई छोडिदिनुहोस्। उहाँले तपाईँलाई कहिले पनि दुर्बल बनाउनुहुन्न, उहाँले जहिले पनि तपाईँलाई सामर्थ्य, शक्तिशाली र बलवन्त तुल्याउनुहुन्छ भनेर बाइबल धर्मशास्त्रले सिकाएको छ। त्यसकारण आजको दिन म हजुर हरेकलाई यही उत्साह बाँड्न चाहे, जीवन बदल्ने, परिस्थिति बदल्ने यहोवा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँले तपाईँ र मेरो जीवनलाई, उहाँले तपाईँ र मेरो आशिष परिस्थितिहरूलाई नयाँ तुल्याउन सक्नुहुन्छ। उहाँ सेवकाई बदल्न सक्नुहुन्छ, उहाँ परिवारमा आशिषको माहौल बदल्न सक्नुहुन्छ, उहाँ तपाईँको जीवनको हरेक परिस्थितिलाई नै महिमामा लान सक्नुहुन्छ। बाइबलमा तपाईँले हेर्नुभयो भने तपाईँले दाउदको जीवनलाई हेर्दाखेरि त दाउद एउटा साधारण गोठालो थिए। हेर्नुहोस् त, आफ्नो घरानाहरूमध्येमा सबैभन्दा सानो थिए। उनका घराना त्यति ठुलो घराना पनि थिएन, तर परमेश्वरले उनलाई राजाको निम्ति अभिषेक गर्नुभयो। किन? किनभने दाउदको हृदय नम्र थियो। दाउदले परमेश्वरको व्यवस्थालाई मान्थे, दाउदले परमेश्वरको वचनलाई मान्थे, दाउद चाहिँ परमेश्वरको आज्ञाकारी थिए भनेर वचनमा लेखेका हामी पाउँदछौँ। जब आज्ञाकारिता आउँछ, जब तपाईँको जीवनले परमेश्वरको महिमा गर्दै गरेको परमेश्वरले देख्नुहुन्छ भने नि उहाँ परिवर्तन गर्न सक्नुहुन्छ। हामीलाई लाग्छ यो सम्भव छैन मेरो प्रिय मित्र, तर हेर्नुहोस् त बाइबल धर्मशास्त्रमा त्यस्तै कुरा सम्भव भएको देख्छौँ नि त। त्यहाँनिर दाउदले हतियार चलाएर राज्य जितेको कहीँ भेट्नुहुन्छ र? कहीँ पनि भेट्नुहुन्न। तर परमेश्वरले सबै कुरा परिवर्तन गरेर राज्य दाउदको पोल्ठामा ल्याएर हालिदिएको हामीले भेट्दछौँ। यो परमेश्वरको योजना हो। अनि परमेश्वर आज पनि तपाईँ र मेरो जीवनमा सबै कुरा गर्न सक्नुहुन्छ। त्यसकारण जे कुरा संसारको लागि असम्भव छ त्यो कुरा परमेश्वरको लागि सम्भव छ। अनि त्यो सम्भव कसरी बनाउन सक्नुहुन्छ? तपाईँको जीवनलाई बदलेर, तपाईँको सोचलाई बदलेर, तपाईँको परिस्थितिलाई बदलेर तपाईँ आफ्नो जीवनमा यो कुरालाई खडा गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँले जहाँ पनि हुनुहुन्छ, जस्तोसुकै परिस्थितिमा हुनुहुन्छ, अनि तपाईँको प्रार्थनाको उत्तर आएको छैन भनेदेखि तपाईँले आफ्नो जीवनलाई बदल्नलाई सुरु गर्नुहोस्। अनि र अर्को महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो पापलाई कहिले पनि नलुकाउनुहोस् मेरो प्रिय मित्र। किनभने हामीलाई लाग्छ परमेश्वरले देख्नुहुन्न, परमेश्वरले सुन्नुहुन्न, यो त मैले गुप्तमा गरेको। मेरो प्रिय मित्र, हाम्रो परमेश्वरसँग केही लुक्छ र केही पनि लुक्दैन। आज तपाईँको प्रार्थनाको उत्तर रोकिएको छ भने कतै तपाईँ पापमा पो हुनुहुन्छ कि, कतै तपाईँ व्यभिचारमा पो हुनुहुन्छ कि, कतै तपाईँ अशुद्धतामा पो हुनुहुन्छ कि, कतै तपाईँ अरूलाई पेल्दै पो हुनुहुन्छ कि, अन्याय गर्दै पो हुनुहुन्छ कि, यसले पनि कहिले पनि प्रार्थनाको उत्तर ल्याउँदैन। त्यसकारण मेरो प्रिय मित्र, बाइबलमा भजन सङ्ग्रह 66 अध्याय जसको 18 पदले यसरी भनेको छ, यदि मैले मेरो हृदयमा अधर्म राखेको भए परमप्रभुले मेरो कुरा सुन्नुहुने थिएन भनेर लेखेको छ। भन्नुको अर्थ जहाँ अधर्म हुन्छ नि त्यहाँ परमप्रभुको सुनाइ कहिले पनि आउँदैन, प्रार्थनाको उत्तर कहिले पनि आउँदैन। तर जसले आफ्नो हृदयमा पापलाई लुकाउँदैन, पाप गर्दैन भनेर बाइबलले भन्दैन। कुनै व्यक्तिले ममा पापै छैन भनी भन्छ भने बाइबलले भन्छ त्यसले झुटो बोल्छ। तर यदि कसैले आफ्नो पापहरूलाई स्वीकार गर्छ भनेदेखि त्यसका सबै पापहरू क्षमा हुनेछन्, त्यसले विजय पाउनेछ, त्यसले स्वतन्त्र पाउनेछ भनेर बाइबलमा लेखेको छ। त्यसकारण जुन व्यक्तिले आफ्नो पापलाई स्वीकार गर्छ त्यो विजय बन्छ, जुन व्यक्तिले आफ्नो पापलाई लुकाउँछ नि त्यो हार्छ। मेरो प्रिय मित्र, हामीलाई लाग्छ परमेश्वरले देख्नुहुन्न। मेरो प्रिय मित्र, परमेश्वरसँग लुकेको कुरा चाहिँ के छ र? तपाईँले गरेका गुप्तभन्दा गुप्त कुरा र गहिराभन्दा कुरा, घरका ती 7वटा ताला लगाएर भित्र कोठामा बसेर बोलेका कुरा परमेश्वरलाई थाहा छ। त्यसकारण परमेश्वरले नि हामी कसैलाई पनि घृणा गर्नुहुन्न, तर तपाईँले गर्नुपर्ने कुरा चाहिँ परमेश्वर पापलाई चाहिँ घृणा गर्नुहुन्छ, परमेश्वर अधर्मलाई घृणा गर्नुहुन्छ। हामीले कसैलाई क्षमा गर्न बाँकी छ भने एकचोटि तपाईँले आजको दिन मिलाउनुहोस्। जब तपाईँ आफ्नो जीवनमा तपाईँले कसैलाई क्षमा लिनु र दिनुपर्नेछ भने तपाईँले त्यो कुरालाई सुरु गर्नुहोस्, किनभने यसले तपाईँको प्रार्थनाको उपवासको उत्तरलाई ल्याउनको लागि छिटोभन्दा छिटो काम गर्छ। तपाईँले कुनै कुनै कुरा चाहिँ जानी जानिकन पाप गर्नुभएको छ, पाप गरेर बसिरहनु भएको छ भने प्रभुलाई भन्नुहोस्, प्रभुलाई क्षमा गर्नुहोस्, मैले यो पाप म जिरहेको छु, यसले मेरो जीवनलाई बन्धन बनाएको छ, आजको दिनमा तोडिदिनुहोस्। कुनै पनि यस्तो कुराहरू छ जसले तपाईँले जानी जानिकन मानिसहरूलाई अन्याय गर्दै हुनुहुन्छ, अत्याचार गर्दै हुनुहुन्छ भने आज त्यहाँबाट फर्किनुहोस्, किनभने यसले तपाईँको उपवासलाई रोक्दैछ, यसले तपाईँको जीवनलाई बन्धन पार्दैछ। मेरो प्रिय मित्र, तपाईँको जीवन चाहिँ परमेश्वरको वचनअनुसार चलेको छैन, परमेश्वरको आज्ञा, परमेश्वरको इच्छा र परमेश्वरको उद्देश्यभन्दा बाहिर जाँदैछ भने परिवर्तन गर्नुहोस्। मेरो प्रिय मित्र, तपाईँको जीवनलाई तपाईँले बदल्नुभयो भनेदेखि मेरो जीवनलाई मैले बदलेँ भने नि परमेश्वरले आफ्नो उत्तर दिनुहुन्छ। प्रार्थनाको उत्तर दिनलाई उहाँ कहिले पनि ढिला गर्नुहुन्न, उहाँ जहिले पनि तयार हुनुहुन्छ, तर हामी लिनलाई ढिला गर्दैछौँ। बाइबलले भन्छ नि, है हामी जब पसलमा त सबै सामान त तयार पारेर राखिएको छ त, हामी नगएको पो हो त, हामीसित पैसा नभएको पो हो त, किनभने हामीसित पैसा हुने अनि पसलेलाई गएर पैसा तिर्ने हो त त्यो सबै कुरा आइ त हाल्छ नि। त्यसै गरी नै प्रार्थनाको उत्तर नै परमेश्वरले तयार पार्नु भएको छ, तर स्वर्गलाई पैसा चाहिँदैन, स्वर्गलाई पश्चातापी हृदय चाहिन्छ, नम्र हृदय चाहिन्छ, आज्ञाकारी जीवन चाहिन्छ। जब तपाईँ यो लिएर परमप्रभुकोमा जानुहुन्छ नि, तपाईँको कुनै पनि प्रार्थनाको उत्तर ढिला हुँदैन भन्ने कुरालाई बाइबल धर्मशास्त्रले सिकाउँछ। त्यसकारण ढिला हुनु भनेको चाहिँ विश्वासलाई छोड्नु होइन, विश्वासमा पछि हट्नु होइन। मेरो प्रिय मित्र, ढिला हुनु भनेको चाहिँ जीवनलाई सुधार गर्नु हो, परिस्थितिलाई नयाँ बनाउनु हो र आफ्नो जीवनलाई परमेश्वरमा अर्पण गर्नु हो। जब तपाईँ यसरी जिउनुहुन्छ भने यसले जीवनलाई बदल्छ। वास्तवमा गलातीको पुस्तक 6 अध्याय जसको 9 पदले यसरी भन्छ, असल काम गर्नलाई हामी नथाकौँ, किनकि हामीले हरेस खाएनौँ भने ठिक समयमा हामीले कटनी गर्नेछौँ। वास्तवमा उपवास, प्रार्थना, बाइबल अध्ययन, सङ्गति, आराधना यो त असल कामहरू हो। यो कामलाई कहिले पनि तपाईँ थाक्नु भएन, यो कामबाट कहिले पनि पछि हट्नु भएन। मेरो प्रार्थनाको उत्तर आएन किन गर्ने, म मेरो प्रार्थनाको उत्तर कहिले त सुनाइ हुँदैन, म किन जाने, होइन। मेरो प्रिय मित्र, तपाईँले गर्नुपर्ने काम गर्दै गर्नुपर्ने हुन्छ। यदि हरेस खानु भएन पनि, निराश हुनु भएन भने ठिक समयमा तपाईँले कटनी गर्नुहुनेछ भनेर बाइबलमा लेखेको छ। अब यो कटनी भनेको के हो? तपाईँको प्रार्थनाको उत्तर आउनेछ मेरो प्रिय मित्र, तपाईँको जीवन अनि परिस्थिति बदलिनेछ मेरो प्रिय मित्र। तपाईँले सोचेका कुरा, तपाईँले चाहेको कुरा तपाईँको परमेश्वरले तपाईँको जीवनमा पुरा गर्नुहुनेछ। यो सबैभन्दा महान, सबैभन्दा शक्तिशाली र सबैभन्दा महिमित कुरा परमेश्वरले तपाईँको जीवनमा ल्याउँदै हुनुहुन्छ। अनि यस कुराको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ, किनभने उहाँ जीवन बदल्ने, परिस्थितिलाई बदल्ने र सबै कुरालाई नयाँ गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण उत्तर आउनको लागि अब कसरी तयार गर्ने त भन्दा परमेश्वरलाई प्रशंसा गर्न सुरु गर्नुहोस्, परमेश्वरलाई धन्यवाद दिन सुरु गर्नुहोस्। किनभने साँचो विश्वासीले चाहिँ जहिले पनि के गर्छ, उत्तरको लागि चाहिँ कचकच कचकच गर्दैन, त उत्तरको लागि प्रशंसा गर्न थाल्छ। हे मेरो परमेश्वर, मेरो प्रार्थनाको उत्तर आउँदैछ, म तपाईँलाई धन्यवाद दिन्छु। हे मेरो परमेश्वर, मेरो जीवनलाई बदल्दै हुनुहुन्छ, म तपाईँलाई धन्यवाद दिन्छु। जब तपाईँ यसरी घोषणा गर्न थाल्नुहुन्छ नि, यसले साँच्चै जीवन बदल्छ मेरो प्रिय मित्र। उत्तर नआएको कारणले गर्दा परमेश्वरलाई किचकिच होइन, तर उत्तर आउनको लागि तपाईँले परमेश्वरलाई प्रार्थना गर्न सुरु गर्नुहोस्, धन्यवाद दिन सुरु गर्नुहोस्। किनभने हबक्कुकको पुस्तक 3 अध्याय जसको 17 अनि 18 पदले भन्छ, म हरेक परिस्थितिमा चाहे राम्रो होस् या नराम्रो होस्, तर मेरो परमेश्वरको आदर गर्छु, म उहाँको नाउँको महिमा गर्छु अनि उहाँलाई प्रशंसा गर्छु। यो चाहिँ एउटा परिपक्व विश्वासीको चिनारी हो मेरो प्रिय मित्र। पाए खुसी, नपाए दुखी त बच्चा बालापन हो नि मेरो प्रिय मित्र। तर एउटा परिपक्व व्यक्तिले, एउटा वयस्क व्यक्तिले त के गर्छ, उसले पाए पनि नपाए पनि आफ्नो कर्मलाई कहिले पनि गर्न छोड्दैन। उसले सोच्छ ममा गल्ती छ, त्यसकारण भएन, फेरि ऊ दोहोऱ्याउँछ, उसले फेरि कोसिस गर्छ अनि उसले साँच्चै नै प्रभुबाट त्यो आशिषलाई पाउनेछ। त्यसकारण आजको दिन तपाईँले जान्नुपर्ने मुख्य कुरा चाहिँ के त भन्दा, पहिलो कुरा आफ्नो हृदयलाई जाँच्नुहोस्, हैन? तपाईँले बुझ्नुपर्ने, मैले बुझ्नुपर्ने, आफूले आफूलाई जाँच्न चाहिँ कहिले पनि हामी पछि नपरौँ। दोस्रो कुरा, पापबाट तपाईँ फर्किन सुरु गर्नुहोस्। कुनै पनि कुराहरू छ तपाईँले आफ्नो जीवनमा पापलाई भेट्नुभयो भने पापबाट फर्किनुहोस्। क्षमा गर्नुपर्ने कुनै पनि कारण व्यक्ति छन् भने क्षमा गर्न सुरु गर्नुहोस्, किनभने यी कुराले तपाईँको प्रार्थनालाई रोक्छ। आफ्नो इच्छा होइन, परमेश्वरको इच्छामा आफ्नो जीवनलाई समर्पण गर्नुहोस्। यसले साँच्चै नै तपाईँको जीवनमा परमेश्वरको आशिषलाई ल्याउँछ भनेदेखि चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको समयलाई पर्खिन सिक्नुहोस्। धेरैपल्ट हामीलाई छिट्टो चाहिन्छ, हतार चाहिन्छ, अहिले चाहिएको छ, तर परमेश्वर तपाईँलाई समय दिनुहुन्छ, तर समयलाई पर्खिन सिक्नुहोस्। अनि प्रार्थना गर्न कहिले पनि नछोड्नुहोस्, कहिले निराश नहुनुहोस्, हताश नहुनुहोस् र तपाईँले प्रार्थनालाई त्यागेर कहिले पनि आफ्नो बाटोमा नलाग्नुहोस्। जहिले निरन्तर प्रार्थनामा लागिरहनुहोस्, किनभने उहाँले तपाईँको जीवनलाई बदल्नुहुन्छ। उत्तर नआए पनि विश्वासलाई नगुमाउनुहोस्। परमेश्वर तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनलाई परिवर्तन के भन्छ, परिस्थितिलाई नयाँ तुल्याउन सक्नुहुन्छ। हामीलाई लाग्छ मलाई चाहियो चाहियो, तर मेरो प्रिय मित्र, परमेश्वर त्योभन्दा अझै असल कुरा तपाईँको निम्ति तयार पार्दै गर्नुभएको हुनसक्छ। कतिपल्ट हामीलाई लाग्छ मेरो परिवारमा यो हुनुपर्ने, त्यो हुनुपर्ने, मेरो छोराछोरी यसो हुनुपर्ने, त्यसो हुनुपर्ने, यी सबै कुरा परमेश्वर गर्न तयार हुनुहुन्छ। तर यति हो मेरो प्रिय मित्र, उहाँको समयलाई कुर्नु पर्यो। उहाँले आफ्नो जीवनमा तपाईँ र मेरो जीवनमा ल्याउन खोजेका हरेक महिमाका ढोकाहरूलाई हामीले खोलेर हेर्नु पर्यो। यसले साँच्चै नै जीवन बदल्छ र परमेश्वरको नाउँको महिमा गर्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको प्रार्थनाको उत्तर नै मेरो प्रिय मित्र आकाशमा हराएको छैन है, त्यो आउँछ, त्यसलाई परमेश्वरले ल्याउनु हुनेछ। त्यसको उत्तरको लागि नि परमेश्वर तपाईँलाई हेर्दै हुनुहुन्छ, तपाईँको जीवनलाई हेर्दै हुनुहुन्छ, तपाईँको परिस्थितिलाई हेर्दै हुनुहुन्छ। मेरो छोराले के गर्दैछ, मेरो छोरा कसरी जिउँछ, मैले उत्तर नदिँदा के गर्छ, मेरो छोरी कसरी जिउँछ भन्ने कुरालाई परमेश्वरले एकचोटि जाँच पनि त गर्दै हुनुहुन्छ होला। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वर उपवासको उत्तर दिनको लागि तयार हुनुहुन्छ। तर यति हो मेरो प्रिय मित्र, कतिपल्ट हामीले हाम्रो जीवनमा गलत बाटो चुनेका कारणले गर्दा हामी त्यो समयसम्म पुग्न सक्दैनौँ। त्यसकारण प्रार्थनाको उत्तर नआउनु भनेको चाहिँ परमेश्वरले सुन्नु भएन भन्ने कुरा होइन। प्रार्थनाको उत्तर नआउनु भनेको चाहिँ परमेश्वरले केही समय तपाईँलाई कुर्न हराउँदै हुनुभएको हुनसक्छ। त्यसकारण आफ्नो जीवनलाई नि परमेश्वरदेखि टाढा र परमेश्वरको उपस्थिति बाहिर कहिले पनि नलानुहोला। परमेश्वरलाई भन्नुहोला, प्रभु म तयार छु, मेरो निम्ति बाटो खोलिदिनुहोस्। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन परमेश्वरको उपस्थितिमा जानेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनन्त अनुग्रहले हाम्रो जीवनलाई बदलिकन आशिष गर्नुहोस्। हामी जे कुरामा चुकेका छौँ, जे कुरामा लडेका छौँ, त्यसबाट प्रभु तपाईँको महिमामा खडा गर्नुहोस्। हो प्रभु, हामी दुर्बल र पापमा भएकै कारण हामी लडेका हौँ, तर आज हाम्रा सबै पाप र अधर्महरूलाई तपाईँको उपस्थितिमा क्षमा माग्छौँ। हामीलाई क्षमा गर्नुहोस्। हाम्रो दुर्बलताबाट आफ्नो नाउँको महिमा लिनुहोस्। हाम्रो अधर्मलाई सदाको निम्ति रद्द गर्नुहोस् र पवित्र आत्माको सामर्थ्य, जिउँदो परमेश्वरको उपस्थिति र शक्तिशाली परमेश्वरको आदर र महिमाले भरिकन हामीलाई अगुवाई गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनन्त अनुग्रहले हाम्रो जीवनलाई बदलिदिनुहोस्, हामीलाई आशिष गर्नुहोस् र तपाईँको नाउँको महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै प्रेम, हामीलाई प्रेम गर्ने, हामीलाई वास्ता गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। अनि उहाँको उपस्थिति र उहाँको प्रेमले हाम्रो जीवन बदलेको छ। अनि यो बदलावको लागि ख्रीष्टको रगत र उहाँको उपस्थितिलाई हामी धन्यवाद दिँदछौँ। यतिका लामो समयसम्म हामीसँग जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। विशेष गरी वचनको ज्योति च्यानल तपाईँहरूको च्यानल हो। यसमा परमेश्वरको वचन र उहाँको सामर्थ्य तपाईँको बिचमा घोषणा गर्न म हरेक दिन आउनेछु र जसको लागि परमेश्वरको महिमा तपाईँको जीवनमा आउनको लागि तपाईँले एक सब्सक्राइबर गर्नुपर्ने हुन्छ। किनभने जबसम्म तपाईँले सब्सक्राइब गर्नुहुन्न, हामीले ल्याएको भिडियो, नयाँ भिडियो तपाईँसँग आउनलाई रोकिने काम गर्छ। त्यसकारण एक सब्सक्राइब गर्न कहिले पनि नचुक्नुहोला, त्यसलाई ढिला नगर्नुहोला, लाइक गर्नुहोला अनि एक सेयर पनि गरिदिनु होला। किनभने जुन आशिष तपाईँले पाउनुभएको छ त्यही आशिष तपाईँको भाइ बहिनी, तपाईँको परिवारले पनि पाउनुपर्छ। त्यसको लागि सेयर एकदमै महत्त्वपूर्ण छ र सुसमाचारको एउटा माध्यम पनि हो सेयर। यदि तपाईँ कसैलाई सुसमाचार सुनाउन चाहनुहुन्छ, प्रभुको बारेमा बताउन चाहनुहुन्छ भने यो भिडियोलाई उनीहरूको बिचमा सेयर गरिदिनुहोस्, उहाँहरूसँग पुग्नेछ, उहाँहरूले पनि हेर्नुहुनेछ। र यदि उहाँहरूलाई इच्छा लागेर परमेश्वरको योजना भए त्यो व्यक्तिले पनि तपाईँ परमेश्वरको राज्यलाई चिन्नुहुनेछ र प्रभुको महिमालाई देख्नुहुनेछ। मेरो प्रिय मित्र, हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला अनि विशेष गरिकन हाम्रा सम्पूर्ण सेवकाईको भागमा परमेश्वरको साथ र अनुग्रह रहन सकोस् भनेर प्रार्थना गर्न सक्नुहुन्छ। साथै तपाईँहरूका पनि कुनै प्रार्थनाका विषयहरू छन् भने तल कमेन्टमा लेख्नुहुनेछ। कतिवटा हामी हेरौँला, कति नहेरौँला, तर परमेश्वरको वचन, परमेश्वरका मानिसहरूले त्यो प्रार्थनाका विषयलाई हेर्नुहुनेछ अनि उहाँहरू जहाँ भए तापनि तपाईँको निम्ति प्रार्थना गर्नुहुनेछ, हाम्रो लागि प्रार्थना गर्नुहुनेछ। अनि कतिजनालाई आफ्नो प्रार्थनाको उत्तर नआएको कारण धेरै चिन्ता भएको छ। परमेश्वरको उपस्थितिमा जानुहोस्, उहाँले तपाईँको जीवनलाई बदल्नुहुनेछ, उहाँले तपाईँको परिस्थितिलाई नयाँ तुल्याउनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।